News for all from everywhere Arghakhanchi.com को एउटा विशेष रिपोर्टमा हामीहरू यति बेला जुटेका छौँ। अर्घाखाँची जिल्लामा स्थापना भएको अर्घाखाँची.com विशेष गरेर देश विदेशमा आफ्नो प्रभाव छोडिसकेको छ। अर्घाखाँची.comले ठाउँ ठाउँमा समय समयमा फरक फरक रिपोर्ट दिने गर्छ र आजको यो रिपोर्टलाई मैले व्यक्तित्वसँग जोडिएर ऊ सफल कसरी बन्यो, सफल हुनुका कारण के र यो ठाउँमा कसरी पुग्यो भन्ने विषयमा जोडिएर एउटा विशेष रिपोर्ट तयार गर्दैछु र यो रिपोर्टको एउटा श्रृङ्खला नै रहनेछ। धातीबाङको पानी खोला बगेर मात्र सकियो कि अथवा त्यहाँको कृषकहरूलाई पनि केही उत्प्रेरणा हुने काम हो, अथवा कृषक आत्मनिर्भर हुँदैछन् या विदेशतिर पलायन हुँदैछन्, आफूले वडा अध्यक्ष जितिसके पछाडि के गर्नुभयो र राजनीति र वडा अध्यक्षसम्म चाहिँ आउनु पर्ने चाहिँ आकाङ्क्षा के? तपाईँ त नेपाल अथवा भारत क्षेत्रमा विभिन्न ठाउँमा पनि आफू काम गरिसक्नु भएको छ, तर सैन्य क्षेत्र सुरक्षा क्षेत्रबाट रिटायरमेन्ट जीवनदगी बिताइसके पछाडि अनि तपाईँ फेरि यहाँ आएर वडा अध्यक्ष नै किन लड्नु परेको थियो, के गर्नुभयो अथवा के गर्नु भएन? पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष शुभ वहादुर सारुसँग एउटा विशेष रिपोर्ट तयार गरेको छु। यो रिपोर्ट यहाँबाट सुरु हुन्छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष शुभ वहादुर सारुसँग छौँ। यो तपाईँको सामान्य जीवनबाट तपाईँको जन्म कहिले भयो, कहाँ भयो, पृष्ठभूमि बाल्यकालको जीवन कसरी रह्यो, यहीँबाट परिचयको अथवा यस कार्यक्रमको सुरुवात गरौँ है।
धन्यवाद डियर सुमनजी। मेरो जन्म 2024 साल माघ 10 गते भएको थियो। मैले मैदानको कृष्ण माविबाट 2040 सालमा मैले एसएलसी दिएँ। 2040 सालमा एसएलसी दिएपछि मैले 2040 सालमा 2044 सालमा म इन्डिया आर्मीमा भर्ती भएँ। इन्डिया आर्मीमा भर्ती भएर इन्डिया आर्मीमा मैले 28 वर्ष नोकरी गरेर इन्डिया आर्मीको जो प्रमोसन पाउने सुबेदार ऱ्याङ्क लिएर म पेन्सिङ आएँ। पेन्सिङ आएर मैले पेन्सिङ आएको लगत्तै 9 महिनाभित्र मैले यस धात्याङ गाविसको वडाको वडा अध्यक्षको टिकट पाएँ।
छोटो समयमा
छोटै समयमै पाइयो र पार्टीले टिकट दिएर अहिले मैले वडा अध्यक्ष गर्दैछु।
यो अध्यक्ष यो एउटा महत्त्वपूर्ण पाटो ल्याउनु भयो नि तपाईँले, टक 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 टक्क ठाउँमा के अब पढाइदेखि लिएर टक्क जागिर खाने समय रिटायरदेखि लिएर वडा अध्यक्षसम्म लिएर गर्दा पनि टक्क भनौँ अहिले चाहिँ हामी 4.5 वर्ष जति बिताइसक्यौँ। अब वर्षको अन्त्य अन्त्यतिर पनि अब भनौँ तपाईँको कार्यकालको यस कार्यकालको चाहिँ अन्त्य अन्त्यतिर पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा प्रथम संहिता पछाडिको पहिलो वडा अध्यक्ष भइसक्नु पनि भयो।
हजुर हजुर।
यो तपाईँको सामान्य जीवनतिर आउँ है, घरमा को को हुनुहुन्थ्यो अनि सामान्य कक्षा 1 को पढाइ कहाँबाट सुरु गर्नुभएको थियो?
कक्षा 1 को पढाइ मैले आफ्नै बाडुङ्गाको सूर्योदय आधारभूत विद्यालयमा पढेँ। त्यतिखेर शिक्षकहरूको काफी नै अभाव थियो। हाम्रो एकजना इन्डियन आर्मीको मेजरबाट पेन्सन निस्केकाले पढाउनु भयो। 1 देखि 3 सम्म मैले बाडुङ्गा पढेँ र 4 को लागि म मैदानको नै मैदान तल कृष्ण मावि मैदान तल शाखामा आएर मैले 4बाट सुरु गरेँ।
कृष्ण माविमा आउनुभयो। तल मैदान कृष्ण माविकै तल्लो शाखा मैदानमै आउनुभयो, माजा पिपल आउनुभयो।
4 देखि 10सम्म मैले कृष्ण माविमै पढेँ र हामी कृष्ण माविकोमा एसएलसी दिनेको सेकेन्ड ब्याच, पहिलो ब्याचमा रामजी दाई हुनुहुन्थ्यो,
प्रदेश संसद राम
संसद रामजी दाई, प्रदेश संसद रामजी दाईहरूको ब्याचले थियो।
फर्स्ट ब्याच थियो।
सेकेन्ड ब्याच हामीले त्यहाँबाट एसएलसी सेकेन्ड ब्याचमा हामीले दियौँ।
लक्की हुनुहुँदैछ तपाईँको चाहिँ यो पनि ऐतिहासिक एउटा महत्त्वपूर्ण पाटो। अनि घरमा को को हुनुहुन्थ्यो? तपाईँ कति पहिलो छोरा भएको जन्मिनु भयो कि अथवा भाइ दाइ हुनुहुन्थ्यो कि?
हामी घरमा परिवार हामी 4 भाना हो, दुईवटा दिदीहरू अनि दुईवटा भाइ। म घरको सबभन्दा कान्छो चाहिने छोरा। अब दाई पनि इन्डिया आर्मीकै हुनुहुन्थ्यो र इन्डिया आर्मीमा अहिले बुटोल बसोबास बुटोल कालिका नगर 12 हुनुहुन्छ।
घरको छोरा।
मेरो बाबा पनि इन्डिया आर्मीकै हनरी क्याप्टेन हुनुहुन्थ्यो।
बाबा पनि आर्मी हुनुहुन्थ्यो, दाइ पनि आर्मी हुनुहुन्थ्यो, तपाईँ पनि आर्मी हुनुहुन्थ्यो है।
हजुर हजुर
भनेपछि यो पृष्ठभूमि नै आर्मी स्ट्रक्चरले है।
हजुर हजुर।
अनि दिदीहरूले चाहिँ के गर्नुहुन्छ?
दिदीहरूको एकजनाको पाल्पा गोखुङ्गामा विवाह भएको छ, एकजनाको हाम्रो यही अर्घाखाँचीकै यो ढिगुरामा बिहा हुनुभएको छ।
ढेकुरा भूमिका स्थानको
उहाँ पनि इन्डिया आर्मीकै श्रीमतीहरू हुनुहुन्छ।
भनेपछि उहाँहरू पनि मतलब आर्मी फिल्ड के अरे फिडब्याकभन्दा बाहिर छैन।
हजुर।
ओहो थिएन।
अहिलेसम्मलाई छैन।
अनि अध्यक्षज्यू तपाईँ हात्तीबाङ भनेको अत्यन्तै महत्त्वपूर्ण ठाउँ पनि, कृषिको त भण्डारै हो, अनि साथमा अब जलस्रोतको सायद पाणिनीकै सबैभन्दा धनी नै हो।
हजुर
सायद त नभनौँ 100% धनी नै हो।
हजुर।
अनि यस्तो कन्डिसनमा त्यहाँ हुँदै गर्दा तपाईँ त्यहाँको वडा अध्यक्ष पनि लड्नुभयो। बाल्यकालको जीवनलाई सायद तपाईँ आर्मीकै ब्याकग्राउन्डले हुँदै गर्दा पनि तपाईँमा दुःख भन्ने कुरा अलिकति कम थियो होला। कुनै स्मरणीय योग्य छ दुःखद पलहरूकै भनौँ न, तपाईँ जब गर्दै गर्दा अनि त्यो पढाइ हुर्किँदै गर्दा केही स्मरणीय योग्यहरू पाटाहरू के छ, खुसीका पाटाहरू?
खुसी त अहिलेसम्मलाई खुसी नै छु भन्न पर्यो। जबकि मैले आफ्नो जागिरको सिलसिलामा इन्डियामा गएर पनि जो 28 वर्ष मैले जागिर गरेँ त्यो पनि आफ्नो खुसीमय जीवन बिताएरै गरेँ। र त्योभन्दा पहिला पनि विद्यार्थी जीवनमा पनि आफ्नो घर परिवारबाट पनि खुसी नै थिएँ।
खुसी हुनुहुन्थ्यो।
अनि अहिले आएर पनि तुरुन्तै लगत्तै आएर पनि आफ्नो वडा अध्यक्ष गरेर समाजमा सेवा गर्न पाउँदा म अति नै खुसी छु।
अति खुसी हुनुहुन्छ भनेपछि एकदम सफल भन्न मिल्छ, किनभने हामीले यसभन्दा पहिला कयौँ रिपोर्ट वार्ड नम्बर 1 2 3 4 हुँदै चाहिँ रिपोर्टहरू सङ्कलन गऱ्यौँ, तर 6मा पुग्दै गर्दा तपाईँको चाहिँ एउटा जुन एउटा के भनौँ स्पिरिट भनौँ न, स्पिरिट सफलता चाहिँ देखियो। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष हुँदै गर्दा तपाईँको कार्यकालमा धातीबाङमा चाहिँ के भयो विकास, कस्ता कस्ता स्मरणीय योग्य
विकासको क्रममा सबै ठाउँमा सबै वार्डमा समेटेर बाटो खोलियो।
धातीबाङ गाविसको सबै वडामा?
सबै वार्डमा तकरिबन सबै त साबिक वार्डमा पुग्नेलाई बाटो खोलियो। अनि बाटोको स्तर उन्नति पनि मैले गर्नलाई कोसिस गरेँ, त्यसमा पनि रकम छुट्याएर गरियो। अनि जति पनि मठ मन्दिरहरू छ तिनीहरूलाई राम्रो गराउने प्रक्रियामा लागियो। जस्तै अहिले हाम्रो धातियाङको खास गरेर धातीवाङ माइका थान भन्ने छ, त्यसमा हामीले अहिले विशेष किसिमको हामीले अहिले पहल गरेर बनाइराखेका छौँ।
निर्माणाधीन अवस्थामा छ।
हजुर, त्यो अहिले निर्माणाधीन अवस्थामा छ। अनि खानेपानीमा पनि हाम्रो चलिराखेको छ, निर्माणाधीनमा छ। जस्तै कृषिको लागि अति चाहिँ उपयोग हाम्रो धातियाङ भएको हुनाले कृषिको लागि अहिले स्मार्ट कृषि गाउँ पनि भएको छ धातियाङमा, र त्यसबाट पनि कृषकहरूले काफी नै लाभदायक लिनुभएको छ, जति पनि पाउन पर्ने सुविधा लिनुभएको छ।
धातीबाङ फाइदाहरू लिनुभयो। जस्तै तपाईँको खास हामीले ठ्याक्क देख्दै गर्दा सिद्धेश्वर गुफादेखि लिएर माथिको चाहिँ मन्दिरदेखि लिएर होइन, अनि त्यसको अतिरिक्त फेरि तपाईँले भने जस्तै मन्दिर अनि स्मार्ट कृषि अनि नेटाका पोखरादेखि लिएर घुम्तीसम्मको बाटोको बिचमा बनेका ती पुलहरू अनि त्यो संरचना हेर्दै गर्दा लाग्छ कि तपाईँ फेरि पनि रिपिट हुनुपर्छ भन्ने जस्तो पनि देखिन्छ त बाहिरबाट नजरमा। तपाईँको चाहिँ कन्सेप्ट के हो?
नै त्यसरी सोचमा अहिले पनि जनताले त नै हुनुपर्छ भन्ने जस्तो सोच राख्नुभएको छ, तर सबैको त एउटै मन त हुनु भएन, फेरि पनि सोच राख्नुभएको छ।
भएन।
म आफूले आफैलाई सोच्दाखेरि तर के गर्ने, अब यो फेरि गरेर कस्तो होला के होला, फेरि मैले यो पुरा राम्रो काम गर्न सकुला नसकुला भन्ने सोचाइमा म अहिलेसम्म त्यही दोधारमा छु।
किनभने जनताले ओके ओके भन्न खोज्नु भएको छ।
तर जनताले त हुनुपर्छ भन्ने कुरा राखिराख्नु भएको छ, तर हेरौँ यसको लागि अझै पनि सोच्ने मौका छ, यसको लागि सोच्दै पनि छु।
तर यहाँनिर एउटा महत्त्वपूर्ण बाटो हुन्छ नि, केही महत्त्वपूर्ण पाटाहरूमा चाहिँ कोहीले अपेक्षा गरिराखेको छ म फेरि आउन पाए हुँदो भन्ने, तर तपाईँलाई त जनताले फेरि रिपिट भइदियो हुँदो भन्दै गर्दा पनि मैले सोच्नु पर्छ भन्ने कन्डिसनमा भनेको यो सफलताकै कारण होला नि होइन, तपाईँले गरेको कामको प्रभाव होला नि यो।
नै काम मैले गर्नु भनेर आफूले भन्नुभन्दा फेरि पनि बाहिरबाट सुन्नेमा आउँदाखेरि सुब्बाहादुर तपाईँले अति नै राम्रो काम गर्नुभएको छ, तपाईँ फेरि आउनुपर्छ भन्ने पनि सुनिराखेको छु। आफूले अब मैले राम्रो काम यसो गरेछु भन्नुभन्दा पनि बाहिरबाट सुन्न, जनताबाट र बाहिरबाट फरक वडाबाट पनि यो कुरा आइरहेछ, तपाईँ हुनुपर्छ भन्ने जस्तो आइरहेछ।
भन्दा पनि जनताबाट चाहिँ बोलिरहेछ होइन। हामी के छ यो राजनीति तपाईँको पृष्ठभूमि चाहिँ कहाँबाट सुरु भएको थियो? तपाईँ राजनीतिमा त अब आर्मीमा हुँदा पक्कै पनि उतातिर आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो होला कि पहिले टच गरिसक्नु भएको थियो? विद्यार्थी कार्यकालमै हो कि कहिले हो
विद्यार्थी कार्यकालमै जब मैले नेवी सङ्घबाट मैले यो
राजनीति सुरु गर्नुभयो?
राजनीति सुरु गरियो। तर अब जब भर्ती भएर इन्डिया गइयो, इन्डिया गएपछि यो राजनीतिको बारेमा केही कुराकानी भएन।
भएन।
तर बिचमा जति पनि आउँथेँ र यसको बारेमा सोच विचार त गरिरहन्थेँ र कुनै कुनै ठाउँमा पनि जाने के कस्तो कुरा भइरहेछ भन्ने गएर बुझिरहन्थेँ। तर आएर तुरुन्तै लगत्तै फेरि यो कस्तो भयो भने यस्तै कार्यक्रम चल्दा चल्दै नै म फेरि अलि बढी यसमा लाग्नुपर्छ कि भन्ने जस्तो कुरा सोच राखेर मैले यसमा अलि बढी बल गरेँ। बल गर्दाखेरि ठिक छ, तिमीले यस्तो गर्दा गर्दै पनि तिमीलाई बाहेक अरूलाई दिनु हुँदैन भन्ने कुरा पार्टीले सोच्यो र यो ठाउँमा मलाई पार्टीले पुर्यायो।
तर मूल्याङ्कन चाहिँ राम्रो गर्यो कि, किनकि तपाईँ त्यत्रो कन्डिसनमा त्यहीँ बसेर चाहिँ भनौँ लगातार राजनीति गरेका व्यक्तिहरू अग्रजहरू त त्यहीँ हुनुहुन्थ्यो, तर त्यो बिचमा पनि तपाईँको चाहिँ त्यो एउटा पृष्ठभूमिबाट सट्ट ल्याएर चाहिँ तपाईँको राखेर चाहिँ सफल बनाउनुमा त धातिबाङ कङ्ग्रेसको पनि महत्त्वपूर्ण भूमिका रह्यो है।
हजुर। त्यसरी साथीहरूले पनि त्यस्तो खालको विरोध गर्नु भएन। मलाई टिकट दिँदै गर्दाखेरि पनि साथीहरूले हामी यहाँ पहिलेदेखि यस्तो बसिराखेर अहिले हामीले पाएनौँ, सुब्बाले पायो भन्ने कुरो खालको त्यस्तो खालको पनि विरोध भएन।
भएन,
नै मेरो पृष्ठभूमि पछिको कुरा सोचेर सायद देखेर होला जस्तो लाग्छ मलाई।
वरिपरि हेरियो होइन।
हजुर
ठिक छ, भनेपछि आफू सेक्योर छौँ त सबै सेक्योर छ।
हजुर
त्यहाँदेखि तपाईँ किनकि अब राजनीतिमा नआए पनि तपाईँलाई पुगेको थियो, किनकि तपाईँसँग पेन्सन आउँथ्यो अनि अब कहीँ मेहनत गर्नुपर्ने कन्डिसन पनि थिएन, फेरि हिजोको पृष्ठभूमि पनि खराब थिएन।
हजुर होइन हजुर
त्यो सब सफलता हुँदा हुँदै आउँदा पनि अब यहाँ आउँदै गर्दा पनि अब नपायो भने खुब चाहिँ लड्नुपर्छ भन्ने जस्तो तपाईँको कन्सेप्ट थिएन, तर पनि तपाईँलाई पार्टीले पनि अथवा त्यहाँको चाहिँ जनताहरूले पनि त्यसरी नै सपोर्ट गर्नुभयो र जित्नुभयो।
थिएन। हजुर
हामी यति बेला अर्घाखाँची.com मार्फत एउटा विशेष रिपोर्टमा जुटिराखेका छौँ। विशेष रिपोर्ट अन्तर्गतमा हामी पृष्ठभूमि केलाउने गरी चाहिँ आएका छौँ। हामी कसरी सफल भयौँ, जन्मैदेखि हामी यहाँ पुग्दै गर्दाको अवस्थिति के रह्यो भन्ने विषयमा जोडिएर कुराकानी गर्दैछौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष शुभ वहादुर सारुजी हुनुहुन्छ। हामी अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँ हामीसँग लगभग 4-5 वर्ष तपाईँ हामी वरिपरि नै घुलमिल भएर काम गऱ्यौँ।
हजुर
अब चाहे लरेको लेक होस्, चाहे जुखुरी होस् होइन, चाहे माझगाउँ होस्, धात्याङ कोट होस् अथवा डल्लेरादेखि कहीँ पनि ठाउँमा तपाईँ हामी खासै चाहिँ फरकमा रहेनौँ र पालिकाभित्र पनि हामीले खबरदारी त्यही अनुसार नै गऱ्यौँ।
हजुर हजुर हजुर।
तपाईँको नजरमा जस्तै डिआरजी सुमनले काम गर्दै गर्दा कुन चिज ठिक गर्यो जस्तो लाग्छ, कुन चिज बेठिक गर्यो जस्तो लाग्छ, थोरै भनिदिनु न।
यसको बारेमा हजुरको कुराकानी गर्दाखेरि धेरै नै हामी आभारी छौँ, किनभने तपाईँले गरेको कामहरू देख्दाखेरि धेरै नै हामी खुसी छौँ। कुनै पनि बेलामा होइन यस्तो हाम्रो यो कार्यक्रम चल्दैछ, ल आउनु पर्यो हजुर आउनु पर्यो भन्दा तपाईँ तुरुन्तै त्यो समयमा पुगिदिँदाखेरि त्यसमा अति नै अझ खुसी छौँ। जस्तै एउटा गएको तुरुन्तै एक महिना पहिला गएको एउटा कार्यक्रममा पनि हामीले पहिला खबर गर्न सकेनछौँ। त्यहाँबाट होइन तपाईँ कहाँ हुनुहुन्छ भनेर हामीले फोन गरियो। फोन गर्दाखेरि म यस्तो ठाउँमा छु, घरमै छु, अब ठिक छ तपाईँहरूले सम्झिनु भयो भने म त्यहाँ आउन तयार छु भनेर तपाईँले जब भन्नुभयो, तर त्योदेखि तपाईँमाथि अति विश्वास लाग्यो र हामीले पनि कुनै पनि कार्यक्रममा तपाईँलाई खोज्दै गरौँ र हाम्रो धात्याङको बारेमा पनि सक्दो सहयोग गरेर तपाईँले जति पनि सक्दो सहयोग गरेर हुबाहुब समाचारमा लेख्नुभयो, त्यसमा पनि अति नै खुसी छौँ।
भनेपछि यो मैले यो किन सोधिराखेको छु भने धेरै साथीहरूलाई लाग्न सक्छ कि कोही देखिने स्वतन्त्र हुन्छन्, कोही गर्ने स्वतन्त्र हुन्छन्, अनि कोही तपाईँले भने जस्तै अलिकति चर्चामा आउनलाई काम गर्नु खोज्छन्। अर्को कुरा चाहिँ के छन्, म रियालिटी के छ त, यदि म खराबै हुँ भने मैले पत्रकारिता गरिराखेको अवस्थाबाट अब मैले यस वर्षबाट चाहिँ सन्यास लिनुपर्छ है, किनकि धेरै जनतालाई अथवा जनप्रतिनिधिहरूलाई चित्त बुझ्दैन मैले पत्रकारिता गरिराखेन।
हजुर
अब किनकि मैले पत्रकारिता नगर्दै गर्दा अब बाँकी समस्याबाट चाहिँ बचिन्छ, उहाँहरू पनि बच्नुहुन्छ र म पनि बच्छु।
हजुर
यदि अब त्यो कारणले गर्दा यदि मैले राम्रो पत्रकारिता गरिराखेको छु भने फेरि भोलि बिहान म झोला बोकेर इन्डियातिर गएर नोकरी गर्न थाल्यो भने खाली कन्डिसन ल्याउनका लागि जस्तै अग्रज पत्रकारहरू विदेशतिर जानुभएको छ, त्यो एउटा चाहिँ वातावरण बनेको छ। मैले किन यो सोधिरहेको छु भने म बलियो बन्नलाई मैले यो पत्रकारिता गरेको सही छ भने मैले यसलाई निरन्तरता दिनुपर्छ। यदि म सही छैन भने फेरि म अब आराम गर्नुपर्छ। जस्तै तपाईँले भने जस्तै म पैसा कमाउनलाई पत्रकारितामा आएको त होइन, तर पनि कता कतिलाई लाग्न सक्छ कि यो सूचनामा बिक्ने अथवा यताउति गर्ने भन्ने छ।
हजुर।
तपाईँको नजरमा डिआरजी स्वतन्त्र हो कि अथवा झुकासहितको स्वतन्त्र हो?
होइन, मेरो आफ्नो आत्माबाट मैले भन्न चाहेँ कि वाकईमा स्वतन्त्रताको हिसाबले मैले मानेकी छु र मेरो साथीहरू सदस्यहरू लगायत जनताले पनि डियर सुमनलाई बोलाउनु पर्छ पत्रकारिता गर्नको लागि भन्ने पनि कुरा गरिरहेका छन्। त्यसो गर्दाखेरि मेरो हिसाबले र हाम्रो सदस्य हिसाबले सोद्धाखेरि तपाईँ नै पत्रकारितामा बसेको राम्रो छ भन्ने कुरा हाम्रो अहिलेसम्म जनतामा आइरहेको छ।
भनेपछि म सन्यासै लिनु पर्दैन।
लिनु पर्दैन।
अनि हामी नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com किन भन्दैछौँ भने नेपालको संविधानमै अथवा कानुनमै पनि अनलाइन सम्बन्धित कन्सेप्ट नआउँदै गर्दा लन्डनबाट सञ्चालन भयो अर्घाखाँची.com र हामी कानुनमा 2006मा नेपालभित्र आयौँ भने कानुनभन्दा पहिला पनि 1999देखि लन्डनबाट काम सुरु गऱ्यौँ। अर्घाखाँची.कमले गरेको रिपोर्टिङ अथवा अर्घाखाँची.कमका लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षले दिनुपर्ने सुझाव, अथवा राम्रो पक्षलाई चाहिँ एकखेर भनिदिनु न।
यसको बारेमा भन्दाखेरि त्यस्तो खालको नराम्रो काम कुनै पनि छैन। अब हाम्रो तर्फबाट अर्घाखाँची.कमलाई धेरै धेरै धन्यवाद छ र अर्घाखाँची.कमले गरेको जो पनि न्युजहरू बनाइराखेको छ र सुन्नुमा आइराखेको छ र उहाँहरूसँग फेस टु फेस गएर कुराकानी गरिराखेको छ। उहाँहरूले गरेको काम देख्दाखेरि अति नै खुसी छ र उहाँ अर्घाखाँची.कमलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकहरू, यति बेला हामीहरू रिपोर्टको अन्त्यमा आइसकेका छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष अहिलेसम्मकै रिपोर्टको आधारमा हेर्ने हो भने सफल वडा अध्यक्षको रूपमा लिन सक्छु मैले, किनकि यहाँनिर उहाँ पैसा कमाउनलाई यो राजनीतितिर आउनुपर्ने कन्डिसन पनि नभएको, वडा अध्यक्षतिर जानुपर्ने कन्डिसन पनि नभएको, अनि आफैमा गर्न सकिने हरेक एक्सर्साइज भएको अनुभवी, भोलि बिहान आर्मीकै ट्रेनिङ दिएर चाहिँ ट्रेनर बनेरै इन्डियन आर्मीतिर नेपाल आर्मीतिर पठाउन सक्ने क्यापेसिटी भएको। अब सुब्दार भन्नुभयो होइन, सुब्दार तहसम्म चाहिँ पुगिराखेर आउँदै गर्दा एउटा मलाई चित्त बुझ्यो, किनभने म अलिकति आर्मी माइन्ड भन्छन् मलाई पनि, यो बोल्ट निर्णय समयमा पुग्नुपर्छ, यो तोकेको काम गर्नै पर्छ भन्ने हुन्थ्यो। र आज मैले तपाईँलाई देखेर अझै चाहिँ हौसला आयो क्या मलाई, किनकि वास्तवमै समयलाई हामीले व्यवस्था गऱ्यौँ भने समयले हामीलाई लात मार्छ। त्यही विषय नै तपाईँले चाहिँ त्यहाँ चाहिँ दिनुभयो, मलाई खुसी लाग्यो। र अन्त्यमा मैले तपाईँलाई केही भन्न छोडेका अथवा अझै यो मैले कुरा त भन्थेँ समय भ्याइएछ है भन्ने कुरा हुन्थ्यो नि, त्यस्तो केही छ भने भनिदिनु न।
खास भन्नुपर्ने त केही छैन, फेरि पनि अब जति भन्नुपर्ने भनिसकियो, तर फेरि पनि पुनः मैले यो अर्घाखाँची.कमलाई र सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गरेको काम देखेर अति नै खुसी छु भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हामीहरू फेरि पनि आउनेछौँ र अहिलेको रिपोर्टलाई भने यहाँनिर बन्द गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते।
तपाईँले यो रिपोर्ट हेरिसके पछाडि तपाईँको मनमा आउने जिज्ञासा, गुनासो, सुझाव या प्रतिक्रिया के छ, निसन्देह रूपमा तपाईँले हामीलाई +977 9847330480, +977 9847330480, WhatsApp, Viber, imo र आइएमई मार्फत info@arghakhanchi.com, drsuman@arghakhanchi.comमा इमेल मार्फत बिहानको 7 बजेदेखि साँझको 7 बजेसम्म निसन्देह रूपमा मेसेज गर्नुहोस्। हामीले तपाईँको मेसेजको सही ठाउँमा सही प्रतिक्रियासहित तपाईँको चित्त बुझाउने र तपाईँका समस्याको समाधानका लागि फेरि पनि जुड्नेछौँ। देश विदेशमा कहीँबाट पनि तपाईँको पनि रिपोर्ट तयार गर्नु छ अथवा तपाईँको स्थानीय निकाय र तपाईँको क्षेत्रमा अथवा तपाईँसँग सम्बन्धित कुनै विषयवस्तु छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। हामी लगातार रूपमा तपाईँसँग रहिरहनेछौँ। यो रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु, फेरि पनि आउनेछु। नमस्ते।